ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2000 आज 80 साल चल्दैछ र यदि तपाईँको घरमा फिटकरी छ भने यो उपाय तपाईँहरू सबैजनाले तुरुन्तै गर्नुहोला। तपाईँको भाग्य, तपाईँको जीवन, तपाईँको संसार चम्कनेछ, तपाईँको जीवन परिवर्तन हुनेछ। म आज विशेष रूपमा फिटकरीको प्रयोगलाई लिएर हामी कसरी धनी बन्न सक्छौँ, कसरी करोडपति बन्न सक्छौँ, हाम्रो जीवनमा सन्तानलाई लिएर, छोराछोरीलाई लिएर, तपाईँका दाजुभाइलाई लिएर, दिदीबहिनीलाई लिएर, मुद्दा मामिलालाई लिएर, कोर्ट कचहरीलाई लिएर, वाद विवादलाई लिएर, तपाईँको लागि आफ्ना दुःख कष्ट, लडाइँ झगडा, प्रेम जीवन, वैवाहिक जीवनका ब्रेकअपहरूदेखि लिएर शरीरमा ऐठन हुने, घरमा सहन हुने, धनहानि हुने, मनमा एकदमै रुन मन लाग्ने, चिल्लाउन मन लाग्ने, एक्लै बस्न मन लाग्ने विभिन्न अप्ठ्यारा परिस्थितिहरू जीवनमा, मानव जीवनमा त्यति धेरै समस्याहरू छन् जुन मानव जीवनलाई मात्रै त्यस्ता समस्याहरू आउने गर्दछन्। आजको जुन विषय छ, जो श्रृङ्खला छ, साक्षात् श्री कृष्ण भगवानले यदि बताउनु भएका कुराहरूमा यदि फिटकरी छ भने घरमा एक ठाउँमा तपाईँले यो फिटकरीहरू राख्नुहोस्। तपाईँको जीवनमा कहिल्यै पनि न त दुःखले छुन्छ, न त तपाईँका भूत प्रेतले छुन्छ, न कुनै नराम्रो चिजले छुन्छ। जीवन जीवन्तर तपाईँको सुख र शान्ति समृद्धिले, धनधान्यले सम्पन्न हुनेछ। म ग्यारेन्टीका साथ तपाईँलाई भनेको छु। यो फिटकरीको युक्तको बारेमा आज त म तपाईँलाई बताउन जाँदैछु। यदि तपाईँले यो चिजको प्रयोग गर्नुभयो ज्योतिष्य शास्त्र अनुसार, यो बताइए अनुसार जीवनमा निकै सुफलको प्राप्ति गर्न सक्नुहुन्छ, निकै प्रयोग गर्न सक्नुहुन्छ। वास्तुशास्त्रमा फिटकिरीलाई निकै ठुलो महत्त्व दिएको छ दर्शकबिनहरू। यसै गरी तान्त्रिक विद्यामा पनि यसलाई निकै यसको शक्तिको प्रभावहरू बताइएको छ। यसै गरी वैज्ञानिक विधिहरू पनि थुप्रै फिटकिरीलाई विभिन्न चिजहरूमा हामी प्रयोग गर्न सक्छौँ। तन्त्र मन्त्र, भूत प्रेत बाधा आदिमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भने यसै गरी हाम्रो स्वास्थ्यको लागि पनि निकै लाभकारी चिज छ। फिटकिरीलाई हामी धेरै चिजहरूमा औषधिक रूपदेखि लिएर तन्त्र मन्त्र वैदिक विधि विधानहरूमा पनि हामी प्रयोग गर्न सकिन्छ। फिटकिरीको बारेको तपाईँलाई मैले धेरै कुराहरू बताउनु पर्ने छैन। र यदि तपाईँको लागि आर्थिक जीवनमा धनको, वास्तुको, प्रेम जीवनको, डर त्रासको आदि जति पनि समस्याहरू छन्, आज मैले एक एक विधिहरू तपाईँलाई धेरै कुराहरूको जानकारी दिन उपस्थित भएको छु। र यो भिडियोहरू यहाँका बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हेर्दै हुनुहुन्छ, संसारमा बसेका सम्पूर्ण दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो, निकै महत्त्वपूर्ण छ, निकै प्रभावकारी छ। सबैजनाले हेरेर आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा सेयर गरिदिन म अनुरोध गर्दछु। र नयाँ हुनुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, घन्टीलाई हटाइदिनु होला। र आउनुहोस्, सबैभन्दा पहिला म आर्थिक क्षेत्रको बारेमा कुरा गर्छु। सबैभन्दा ठुलो मानिसको जीवनमा के हो? धनको कमी। धन नभएको कारणले हामीलाई रोग लाग्छ, ऋण लाग्छ, परिवारमा छिन्न भिन्न हुनुपर्छ, छुट्नुपर्ने हुन्छ, ब्रेकअप हुन्छ प्रेम परिकामा, आफूले लाएको मन पराएको खाने चिजहरू खान सकिँदैन, किन्न मन लागेको किन्न चिन्न सकिँदैन। सबैभन्दा हाम्रो आर्थिक समस्या निकै प्रभाव पार्ने गर्छ मानव जीवनलाई। अरू पशुपन्छीलाई त पैसा चाहिँदैन, खाना मात्रै दिए हुन्छ। मानव जीवनलाई पैसा पनि निकै आवश्यकता छ। यस कारणले गर्दा हामीले पानीमा आर्थिक पक्षको कमजोरीका लागि यदि थोरै पानी तपाईँले प्रतिदिन जुन व्यक्तिको लागि नेगेटिभ एनर्जी छ, शरीरमा ऐठन हुन्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँको शरीर काम छ, भूत प्रेतहरूले दुःख दिन्छ, तपाईँको जीवनमा विभिन्न ज्योतिष माता पिताका आदिकामा धाउनु भयो, मैले ग्यारेन्टीका साथ भनेको छु, ग्यारेन्टीका साथ तपाईँलाई भनेको छु, यस्तो अवस्था हुन्छ। र तपाईँको जीवनमा लाखौँ करोडौँ रुपियाँ कमाएर जो विदेशमा पनि हुनुहुन्छ दिदीबहिनीहरू, जो दाजुभाइहरू हुनुहुन्छ, जो पैसा बचत गर्न सक्नुभएको छैन, उहाँहरूको लागि पनि यो निकै महत्त्वपूर्ण भिडियो रहेको छ। प्रतिदिन तपाईँले फिटकरी पिस्नुहोला, फिटकरी पिसेर पाउडर बनाउनु होला। एक चिम्टीभन्दा पनि थोरै तपाईँले एउटा बाल्टीमा पानी हालेर तपाईँले राख्नुहोला।
एक बाल्टी पानीमा तपाईले चाहिँ थोरै फिटकरी मिसेर पानी बनाउनुहोस् अनि त्यसलाई चटलक्क फेटा मार्नुहोस् र ओम श्री हनुमते नमः भनेर त्यो पानीले दैनिक रूपमा त्यो सफा पानीले दैनिक रूपमा नुहाउनु भयो भने तपाईको आर्थिक समस्या त हटेर जान्छ, तपाईलाई पैसा कहीँ न कहीँबाट आउँछ नै आउँछ, तपाईको जीवन सफल बन्न जान्छ। अर्को कुरा भूत प्रेत बाधा तन्त्र मन्त्र बाधाहरू पनि, जादु टोनाका बाधाहरू पनि छन् भने त्यो पनि हटेर जान्छ। यदि कुनै पनि व्यक्तिले फिटकरीको प्रयोगले, म तपाईलाई आज धेरै चिजहरूको बारेमा जानकारी दिन्छु है, तपाईको जीवन बदलिन्छ। मैले तपाईको सबैका दुःखहरू देखेर, पीडाहरू देखेर यो भिडियो बनाएको छु र फिटकरी कहाँ राख्नाले यसको बारेमा पनि अन्तमा भन्ने छु, तपाईले अन्तसम्म भनिरहनुहोला। व्यापार र व्यवसायमा प्रगति नहुनु, हामीले सानो कमसेकम पनि लगानी गर्दाखेरि 10 लाख 20 लाख त लगानी गरेकै हुन्छौँ। सानो एउटा रेस्टुरेन्टको लागि लगानी गर्दा पनि, चियाको मात्रै गर्दा पनि नर्मल नत्र 5-10 लाख त जसले पनि लगानी गरेकै हुन्छ आफ्नो बिजनेस गर्नेहरूले। कति कति व्यक्तिहरूले ठुल्ठुलो बिजनेस गर्नेहरूले 40 लाख 50 लाख 1 करोड 2 करोड 3 करोड 10 लाख 10 करोड यदि पैसाहरू लगानी गरेको हुन्छ, 25-30 करोड 50 करोडसम्म अरबौँ रुपियाँसम्म लगानी गरेका हुन्छन्। यी ठुल्ठुला बिजनेसहरूलाई एक दिन व्यापार चलेन भने अरबको घाटा हुने गर्छ। यस कारणले व्यापार व्यवसायका प्रगतिका लागि हामीले भनिन्छ तपाईको लागि विश्वास होला नहोला, यो त तपाईको श्रद्धाभाव हुनु पर्यो र विश्वाससँग गर्नु पर्यो। विश्वास हुनुपर्छ, सबैभन्दा ठुलो विश्वास हो। र मैले भने तपाईले यो हावामा कराउँछ, हावा ज्योतिष हो, हावा गुरु हो भन्नु कुरा तपाईको व्यर्थ हो। तपाईभित्र कतिको श्रद्धाभाव छ र कतिको विश्वाससँग गर्नुहुन्छ, कतिको भगवानलाई विश्वास गर्नुहुन्छ, कतिको ज्योतिष शास्त्रलाई विश्वास गर्नुहुन्छ भन्ने कुराहरू तपाईमाथि रहन्छ। कुनै पनि व्यापार व्यवसायमा निकै बाधा र अवरोधहरू आएका छन्, तपाईले लाखौँ करोडौँ रुपियाँ लगानी गरेर तपाईको व्यापार चलेन भने यस्तो अवस्थामा तपाईले कालो कपडामा फिटकरी बाँधेर तपाईले अफिसको या पसलको या रेस्टुरेन्टको या होटलको या किराना पसलको या कपाल काट्ने ठाउँको या ब्युटी पार्लर या कस्मेटिक हुन् जति पनि छ त्यसको तपाईले कालो कपडामा मूल ढोकामा मङ्गलबारको दिनमा त्यो तपाईले 3वटा फिटकरीका टुक्रा र 3वटा लङ राखेर यदि कालो कपडामा बाँधेर मुख्य ढोकाको दरमा तपाईले झुडाइदिनुहुन्छ भने यसो गर्नाले व्यापार व्यवसायमा निकै प्रगति हुन्छ। त्यहाँको वास्तु दोष, प्रेत दोष, नजर दोष या व्यापार चलेन तपाईका ग्रहको कारणले पनि हुन सक्छ। अब कतिको व्यक्तिहरूको कुण्डलीमा हेराउन आउँदाखेरि या हेराउन जाँदाखेरि मातापिताकोमा निकै धनी हुने राजयोग, लक्ष्मी योग, धनयोग बनेको छ भनेर भनिदिनुहुन्छ, तर तपाईले भने जस्तो नहुन सक्छ। सबैको जीवनमा मेल खान नसक्छ। हरेक व्यक्तिले भिरमा गए लोटिएला, खोलामा गए पानीले बगाउला, नदीमा गए डुबिएला भनेर कुरो घुमाएर ज्योतिषहरूले भन्दिनुहुन्छ, तर तपाईको जीवनमा राजयोग पनि छ, तपाई राजा पनि बन्नुहुन्छ, मन्त्री पनि बन्नुहुन्छ भनेर भनिदिनु भयो भने पनि तपाईको व्यापारमा तपाईले जुन व्यापार गरिदिने राम्रो हुन्छ भनेर भनिदिनु भयो भने पनि तपाईका केही कारणले त्यहाँको नेगेटिभ पक्षहरूलाई लिएर हरेक चिजहरूलाई प्रभाव पार्ने गर्छ। यस कारणले मङ्गलबारको दिनमा जो सानो चियाको कप दोकानदेखि लिएर तपाईको लागि कपाल काट्ने सानो एउटा दोकानबाट लिएर कुनै पनि त्यस्तो व्यापारमा समस्या छ भने ग्यारेन्टीका साथ बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी जति पनि हेर्दै हुनुहुन्छ, चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, अहिलेको यो कलियुगमा कति मान्छेलाई त अब आर्थिक समस्या निकै छ, अब अहिले खाए भरेकै खाने भन्ने कुराहरू छ। यस कारणले गर्दा तपाईले मङ्गलबारको दिनमा 3वटा लङ र 3वटा फिटकरीका टुक्रा कालो कपडामा बाँधेर ओम श्री हनुमते नमः मन्त्रको जप गर्दै तपाईले मूल ढोकामा जोडाइदिनु भयो भने तपाईको व्यापार अर्कै तरिकाले चल्छ, निकै राम्रो भएर चल्छ, निकै त्यो घाटा हुने कुराहरू हुँदै हुँदैन। तपाईले कल्पनै गर्न नसकेको नाफा कमाउन सक्नुहुन्छ, तपाई करोडपति त्यहाँबाट बन्न सक्नुहुन्छ। व्यापार जस्तो ठुलो कुरो तपाईले वर्षौँ वर्षौँ तपाईको जीवनभरि उमेरभरि तपाईले अरूको गुलामी गर्नु र आफ्नो बिजनेस गर्नुमा जमिन र आसमानको अन्तर हुन्छ। तपाईले 2 लाख कमाउनु होला, 1 लाख कमाउनु होला, कसैले 50,000 कमाउनु होला, कसैले विदेशमा बसेर अस्ट्रेलिया, अमेरिका, जापान, कोरियामा गएर तपाईको 10 लाख महिनाको 15 लाख कमाउला, कसैले 30 लाख कमाउला, तर त्यो एउटा गुलामी हो र अरूको अन्डरमा रहेर काम गर्नु। यदि आफ्नो बिजनेस सानो चिया मात्रै बेच्नुहुन्छ भने त्यो तपाईको बिजनेस हो, तपाईको इच्छा लागेको दिनमा गर्न सक्नुहुन्छ, इच्छा नलागेको दिनमा नगर्न सक्नुहुन्छ, तपाईको खुसीको कुरा। तर व्यापारबाट मानिस घर, गाडी, घडेरी, जग्गा, जमिन सबै कुराहरू जहाज पनि किन्न सक्छ व्यापार चल्यो भने। त्यो व्यापार चलाउनुको लागि यो उपाय मैले भनेको अपनाउनुहोस्, तपाईलाई कहिल्यै पनि ठोकर खानु पर्दैन ग्यारेन्टीका साथ। अर्को कुरा, घरमा निकै वास्तु दोष छ, तपाईको पसलमा निकै वास्तु दोष छ र तपाईको कुण्डलीमा मसँग हेराउन आउनुभयो, मैले तपाईको कुण्डली त ओहो कति राजै बन्ने रहेछ, तपाई त करोडपति अरबपति हुने रहेछ भनेर भनिदिएँ, तर तपाई जहाँ बस्नुभएको छ, जहाँ बसेर व्यापार गर्नुभएको छ त्यहाँ वास्तु दोष रहेछ भने जतिसुकै राजै बन्ने योग भए पनि, अरबपति बन्ने योग भए पनि वास्तुले तपाईको जीवनमा निकै प्रभाव पार्ने कारणले तपाईलाई कङ्गालै बनाउने गर्दछ। यसकारणले वास्तु दोष हटाउनको लागि तपाईले 50 ग्राम फिटकरी लिएर त्यसलाई चाहिँ तपाईले एउटा सानो भाँडोमा राखिदिनुहोस्। त्यसपछि तपाईले त्यो कचौरालाई कुनै कुनामा जुन पसलमा बस्नुभएको छ, घरमा हुनुहुन्छ, तपाईँको घरमा लडाइँ हुन्छ, झगडा हुन्छ, कसैले ढोका हाने जस्तो हुन्छ, यी कुराहरू छन् भने तपाईँले कसैले पनि नदेख्ने गरी घरको चार कुनामा या पसलको चार कुनामा तपाईँले सानसाना टुक्रा पारेर यदि तपाईँले त्यो जुन फिटकिरीको टुक्राहरू छ यसरी राख्नुभयो भने र जबसम्म त्यो पग्लँदैन, जबसम्म त्यो खराब हुँदैन फिटकिरी, तबसम्म त्यसलाई राख्नुहोस्। पग्लेपछि या एकदमै ड्यामेज भइसकेपछि त्यसलाई फेरि चेन्ज गरेर फेरि राख्नुहोस्। यसो गर्दाखेरि तपाईँको कार्यालयदेखि लिएर वास्तु दोषहरू आफै बिना तोडफोड नगरिकन तपाईँको वास्तु पनि समाप्त गर्न सक्दछ, त्यतिसम्म क्षमता हुन्छ। यो ध्रुव सत्य र एकदमै तपाईँलाई चाहिने कुराहरूको मात्रै कुरा गरेको छु, म फाल्तु बकवास र फाल्तुका कुराहरू गर्दिनँ। यदि कति कुराहरू कसैले भन्छ मुहानी लगाउँदाखेरि मुहानी लगाएको छैन भन्नुहुन्छ, यो तपाईँको गल्ती हो। किन भन्दाखेरि तपाईँभित्र श्रद्धा भाव थिएन, तपाईँले विधि पुर्याउन सक्नु भएन, तपाईँले विधि विधानद्वारा गर्न सक्नु भएन, त्यो कारणले तपाईँको त्यो काम हुँदैन। र यदि श्रद्धा भाव र तपाईँले मन्त्र सिद्धि गरेर विधि विधानद्वारा गर्नुहुन्छ भने निकै प्रभावित हुन्छ। यस कारणले अर्को कुरा, घरमा नकारात्मक प्रवेशहरू, नकारात्मक शक्तिहरू, तन्त्र मन्त्रका क्रियाहरू यदि कुनै पनि घरमा यदि छ, तपाईँलाई शङ्का लाग्छ भनेदेखि त्यस्तो घरमा तपाईँले फिटकिरी लिएर तपाईँले घरको झ्याल छेउमा जहाँ जहाँ खुल्ला ठाउँ छ त्यहाँ सानसाना टुक्राहरू फोरेर तपाईँले यदि राखिदिनुहुन्छ भने घरमा जीवनमा कुनैले पनि तान्त्रिक क्रिया पनि गर्न सक्दैन। निकै यो शक्तिशाली विधि हो। यदि तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने तपाईँले त्यो कुनै पनि मङ्गलबारको दिनमा ओम श्री हनुमते नमः मन्त्रको जप गरेर राख्न सक्नुहुन्छ अनि बिग्रेपछि त्यसलाई फेरि फाल्न सक्नुहुन्छ। परिवारका सदस्य बीचमा आपसी प्रेमहरू बढ्ने गर्छ। यसै गरी मानिसमा सकारात्मक सोचको विकास हुन्छ। यो कुराहरू निकै राम्रो फिटकिरीले काम गर्ने गर्दछ। फिटकिरीले कालो कपडामा बाँधेर सिरानी मुनि राख्नाले जो व्यक्ति राति डराउँछ, झस्कन्छ, तर्सन्छ, अब कति व्यक्तिहरूलाई तपाईँहरूले फुक्न लानुहुन्छ गुरुकामा, माताकामा, पिताकामा, तपाईँ विभिन्न क्षेत्रहरूमा तपाईँले लिएर जानुहुन्छ, तर तपाईँलाई बच्चाहरू, तपाईँको बच्चा राति डराउने, चिल्लाउने, बच्चालाई ऐठन हुने, तपाईँहरूलाई ऐठन हुने, तपाईँलाई पनि कसैले घाँटी थिचे जस्तो हुने, शरीर थिचे जस्तो हुने, अठाइ जस्तो हुने विभिन्न कारणहरू धेरै हुन सक्छन्। तर फिटकिरी यस्तो शक्तिशाली चिज हो तान्त्रिक क्रियाको लागि या विभिन्न नेगेटिभ एनर्जीको लागि। तपाईँले कालो कपडामा थोरै फिटकिरी बाँधेर आफ्नो सिरानी मुनि राख्नुभयो भने त्यो डर त्रासहरू कहिले पनि आउँदैन र नेगेटिभ एनर्जीहरू पनि आउँदैन। यसो गर्नाले तपाईँको भय पनि रहँदैन, डर पनि लाग्दैन। फिटकिरी एक महिनासम्ममा तपाईँले त्यहाँ राखेर एक एक महिना महिनामा तपाईँले परिवर्तन गर्नुभयो भने निकै शुभकारी र निकै लाभकारी बन्न जान्छ र यस कारणले गर्दाखेरि यो कुरालाई निकै हामी फलो गर्न सकिन्छ दर्शकबिनहरू, र यो चिजहरू तपाईँले प्रयोग गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँको बच्चा डराउँछ, झस्कन्छ आदि हुन्छन् भने यो क्रियाहरू तपाईँले निकै गर्नुभयो भने जीवनमा तपाईँको त्यो अप्ठ्यारो परिस्थितिहरू आउँदै आउँदैन। मैले तपाईँलाई एक एक आज विधि र विधानहरू बताउन गएको छु। फिटकिरीको कुराले वास्तु व्यापारमा सुस्त गतिमा चल्यो, तपाईँको घरमा समस्या छ, यसले अचम्मको यसले युक्तिहरू बनाउने गर्दछ जुन रचनात्मक क्षेत्रले व्यापारको सोच्दै नसोचेको वृद्धिहरू गर्छ र यी कारणहरू मैले तपाईँलाई बताएको छु। यसै गरी तपाईँको यो एउटा चाल परिवारको लागि जो एउटा महत्त्वपूर्ण हो, जो सधैँ झगडा हुन्छ परिवारमा, निकै झगडा भइराख्ने, एक अर्काले एक अर्काको खैरो खनिरहेको रहेर गर्ने, एक अर्कालाई देख्न मन नगर्ने, घरमा सधैँ झगडा हुने र निकै परिवारमा तनाव हुनु, प्रेम भाव नहुनु, निकै झगडा हुनु, शान्ति भङ्ग हुनु, शान्ति नमिल्नु, सुख नहुनु, धनको स्वाह नहुनु, धन बचत नहुनु, यस्तो अवस्थामा त्यस्ता घरमा चाहिँ सिर्फ दरिद्रले बास गर्छ र महालक्ष्मीको बास हुँदैन, लक्ष्मीले पनि घर छोडेर जानुहुन्छ भनेर शास्त्रमा विभिन्न गरुड पुराण, शिव पुराण आदि धर्मशास्त्रहरूमा, ज्योतिष शास्त्रहरूमा बताइएका छन्। सबैभन्दा पहिला तपाईँले नकारात्मक ऊर्जाको प्रभाव हुँदा राम्रो परिवारमा तपाईँको परिवारमा निकै मिठास परिवारमा पनि त्यो लडाइँ झगडा भूत प्रेत बाधाले निकै त्यो सुख शान्तिहरू हटेर जान्छ, धनको समस्या निकै पर्न जान्छ, चोटपटक लाग्छ, एक्सिडेन्ट हुन्छ, धनहानि हुन्छ, यी कुराहरू निकै हुने गर्छन्। यस कारणले गर्दाखेरि प्रिय जति पनि दर्शक महानुभावहरू मलाई यहाँ हेर्दै हुनुहुन्छ, यो भिडियोलाई अवलोकन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो नकारात्मक ऊर्जा हटाउनको लागि हाम्रो घरको पूजा दैनिक रूपमा गरेर शङ्ख घण्टहरू बजाएर तपाईँले विभिन्न ठाउँमा फिटकिरी पानीहरूले पोचा लगाउनु भयो भने त्यो घरमा निकै शुभ मान्ने गरिन्छ। यो कुराहरू याद राख्नुहोला। मैले तपाईँलाई सत्य र ध्रुव सत्य कुराहरू लिएको छु। जुन परिवारमा पूजापाठ हुँदैन, जुन घरमा घर सफा हुँदैन, त्यसमा पनि पारिवारिक जीवनमा निकै नकारात्मक ऊर्जाहरू आउने गर्छन्। यस कारणले केही न केही नकारात्मक परिणामहरू, प्रेमको भावना समाप्त हुन जान्छ, झगडा आदि भइरहन्छ आदि। तपाईँको घरमा कुनै न कुनै देवी देवताहरूको पूजा छैन भने यहाँहरूको लागि निकै अप्ठ्यारा परिस्थितिहरू हुन्छ। यस कारणले जुन घरमा पूजापाठ हुँदैन त्यो घरलाई पनि तपाईँले थोरै फिटकिरीको धुलो राखेर दैनिक रूपमा घरमा पोचा लगाउनु, झ्याल ढोकाहरू पुछ्नु फिटकिरीका पानीले भने यस्तो गर्दाखेरि त्यो घरमा सदा लक्ष्मीको वास हुन्छ र धनधान्यको वृद्धि हुन्छ। यतिसम्म तपाईँको पैसा तान्ने क्षमता चाहिँ फिटकिरीमा हुन्छ है। यो कुराहरू विचार गर्नुहोला। प्रिय सम्पूर्ण दर्शक महानुभावहरू जति पनि मलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँको घरमा कुनै भाँचिएको फुटेको ऐनाहरू छ भने सबैभन्दा यसलाई चाहिँ एकदमै निकै तपाईँले हटाइहाल्नुपर्ने हुन्छ। यसले भूत प्रेतहरू बाधाहरू निकै उत्पन्न गर्ने गर्छ र त्यस्तो ऐनाहरू माटोमा लगेर गाडिदिनुपर्छ। र अर्कोतर्फ तपाईँको लागि कुनै पनि दर्शक महानुभावहरूले रातमा कहिल्यै पनि ऐना हेर्नु हुँदैन। रातिको समयमा ऐना हेर्नाले प्रेत आत्माहरूले अट्याक गर्ने गर्दछ। र त्यसपछि गिलासको टम्बलमा 100 ग्राम जति फिटकिरी मिसाएर तपाईँले स्प्रे मसिनद्वारा घरको चारै कुनामा तपाईँले फिटकिरी स्प्रे गर्नुभयो। यो काम चाहिँ शनिबारको दिनमा फिटकिरी घोलेर तपाईँले मजाले स्प्रेमा त्यो स्प्रे बोतलहरूमा पानी, त्यो फिटकिरी पानी भरेर चारैतिर तपाईँले छर्कनु भयो भने यसले के गर्छ, त्यो आसपासमा भएका विभिन्न नेगेटिभ कीटाणुहरू पनि मार्ने गर्छ र राति सुत्दाखेरि पनि राम्रो सपनाहरू देखिन्छ, नराम्रो चिजहरू सपनामा देखिँदैन, डर त्रासहरू रहँदैन। आफ्नो टाउको अगाडि पनि फिटकिरी पानी छर्कन सकिन्छ जुन हाम्रो सिरानीतर्फ, र यस कारणले आरामसँग सुत्न हामीलाई आराम मिल्ने गर्छ। खराब सपनाबाट हामीलाई त्यसले रक्षा गर्ने गर्छ, बचाउने गर्दछ। र यो फिटकिरीको पानी स्प्रे गर्नाले तपाईँको घरको नकारात्मक ऊर्जा जतिसुकै प्रभाव भए पनि क्रमशः तपाईँको समाप्त भएर जान्छ। फिटकिरीको लागि तपाईँले यी उपायहरू अपनाउन सक्नुहुन्छ, तपाईँको निकै लाभदायक हुने गर्दछ। र आशा छ मलाई तपाईँलाई यी चिजहरू तपाईँले प्रयोग गर्नुहुन्छ र तपाईँको जीवनलाई सहज र सजिलो बनाउन सक्नुहुन्छ भनेर। ज्योतिष शास्त्र अनुसारमा फिटकिरी निकै शक्तिशाली चिज हो। तपाईँहरूले यसको बारेमा बुझ्दै बुझ्नु भएको छैन, तपाईँले एउटा नर्मल सोच्नुहुन्छ। फिटकिरी नकारात्मक ऊर्जादेखि हटाउनको लागि लिएर हामीले वैदिक विधिहरूलाई पनि प्रयोग गर्न सकिन्छ। सबैभन्दा पहिला त यी कुराहरूमा तपाईँलाई एकदम विश्वास हुन आवश्यक छ, जरुरी छ। तपाईँले एक दिन मात्रै तपाईँले लगातार 7 दिनसम्म यो मैले भनेको विधि प्रयोग गर्नुभयो भने तपाईँको भाग्य चम्किन्छ। घर परिवारका चिजमा नकारात्मक ऊर्जाले कहिल्यै पनि यदि तपाईँलाई पीडा दिइरहेको छ, दुःख दिइरहेको छ भने यो फिटकिरी पानीको दैनिक रूपमा तपाईँले सरर घरभरि छर्किदिनु भयो स्प्रेमा राखेर भने पनि त्यसले पनि निकै तपाईँको लागि सबै कुराहरूबाट जोगाउँछ। धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, लक्ष्मीको वास हुन्छ, जीवनमा कुलपितृहरूले दुःख दिँदैनन्, प्रसन्न हुन्छन्। यदि तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्त गर्न चाहनुहुन्छ भने यो कार्यहरू अवश्य गर्नुहोला। र दैनिक रूपमा फिटकिरी प्रयोग गर्नाले तपाईँको जीवनमा एउटा चमत्कार हुन्छ र अलिकति शक्तिशाली हुन्छ। धेरै थोरै जति पनि तपाईँको जीवनमा नराम्रा प्रभावहरू छन् यी सबै हटेर जान्छन्। यस कारणले यो चिजहरू निकै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरा म तपाईँलाई फिटकिरीको बारेमा अन्य कुराहरू दिन जाँदैछु, यदि सबैजनाले लेख्नुहोला। र मैले तपाईँलाई सुपारीको पातमा फिटकिरी सिन्दुर बाँधेर यो पनि निकै राम्रो टिप्स हो। कुनै पनि दर्शकहरूले आर्थिक समस्यामा अझै अर्को महाशक्तिशाली टिप्स आज म बताउन जाँदैछु। भिडियो केही लामो हुनसक्छ, तपाईँले अन्तसम्म बसेर हेर्नुहोला। तपाईँको फाइदाको लागि र तपाईँको लाभदायकको लागि मात्रै कुरा गरेको छु। दर्शकबिनहरू, पानको पात र फिटकिरी अनि सिन्दुर, यहाँ तपाईँले एउटा सुपारीको पात या पानको पात अनि थोरै फिटकिरी, थोरै सिन्दुर, यो सबैभन्दा शक्तिशाली चिज हो जुन आर्थिक पक्षको लागि। हाम्रो सनातनी हिन्दू धर्मलाई सिन्दुर निकै महत्त्व मानिन्छ, तपाईँलाई थाहा नै छ। पूजामा सिन्दुरको प्रयोग गरिन्छ। सिन्दुर बिना कुनै पनि पूजाहरू अधुरो हुन्छ भन्ने छ र पूर्ण हुँदैन भन्ने छ। यता विवाहित महिलाहरूले पनि आफ्नो पतिको दीर्घायुको लागि पनि कामना गर्दै सिन्दुरमा सिन्दुर भर्ने गर्दछन् र सिन्दुरको महत्त्व निकै तपाईँहरूलाई मैले केही जानकारी दिनुपर्ने अवस्था छैन। यसमा निकै शक्तिशाली हुन्छ, शक्ति हुन्छ भन्ने तान्त्रिक अनुष्ठानका लागि पनि सिन्दुरको प्रयोग गर्न सकिन्छ। र सिन्दुर पनि शताब्दीदेखि नै आफ्नो हाम्रो चलनमा प्रयोगमा आएको चिज हो। र आउनुहोस्, आज म तपाईँलाई यो अझ अर्को छुट्टै प्रकारको एउटा टिप्स दिन जाँदैछु। दर्शकबिनहरू, यदि तपाईँलाई रगत सम्बन्धी कुनै पनि रोगबाट पीडित हुनुहुन्छ र भनेदेखि त्यस्तो व्यक्तिहरूका लागि थोरै कुमकुम आफैबाट तपाईँले कुमकुम लिएर तपाईँले आफ्नो शिरबाट बार गरेर यसलाई कुमकुमलाई पानीमा बगाइदिनु भयो भने यो 5 पटकसम्म गर्नुभयो भने यस्तो गर्दा तपाईँका जीवनका जति पनि समस्याहरू हटेर जान्छन्। अर्को कुरा, समाजमा इज्जत मान सम्मान पाउनको लागि तपाईँले सुपारीको पातमा फिटकिरी र सिन्दुर बाँधेर बुधबारको दिनमा पिपलको रुखमुनि राख्नुहुन्छ, ढुङ्गाले थिचिदिनुहुन्छ भने र फर्किँदाखेरि तपाईँले त्यता पछाडि फर्केर नहेर्नुहोला, घर सिधा आउनुहोला। र यो लगातार 3 वटा बुधबार गर्नाले त्यो मान्छेले समाजमा जित्छ, कानुनमा जित्छ, मुद्दा मामिलामा जित्छ, जस्तोसुकै अप्ठ्यारो परिस्थिति भए पनि त्यो क्षेत्रमा तपाईँको विजय हासिल हुन्छ। र यसै समग्रमा अर्को कुरा, यदि तपाईँको घरमा धनको कमी छ र तपाईँको जीवनमा धन कहिले पनि बचेन भने 81 नरियल, जो एउटा मुख भएको नरियल या 3 मुखी नरियल, 3 मुठा मुख भएको नरियल, तपाईँले जटावाला नरियललाई 81 नरियल भन्छ, त्यो नरियल लिनुहोला र सिन्दुर लगाएर रातो रङको कपडाले बाँधेर पूजा गर्नाले अब यो नरियल आफ्नो पसलको घाँटीमा तपाईँले सुरक्षित राखेर प्राप्तिका लागि महालक्ष्मीसँग देवीसँग प्रार्थना गर्नुभयो भने आर्थिक समस्याहरू दैनिक रूपमा जति पनि छन् तपाईँका ती हटेर जान्छन्। घरको मुख्य ढोकामा तपाईँले तेलमा सिन्दुर मिलाएर तपाईँले त्यहाँ लगाउनाले या स्वस्तिक चिन्ह बनाउनाले पनि त्यो नकारात्मक ऊर्जाहरू घरमा प्रवेश गर्दैन र धनधान्यको वृद्धि हुन्छ। यसो गर्नाले नकारात्मक ऊर्जा घरमा कहिल्यै पनि प्रवेश गर्दैन। 40 दिनसम्म यो लगातार गर्नाले त्यो व्यक्ति अरबपति बन्छ, धनपति बन्छ, धनधान्यको वृद्धि हुन्छ। यसै गरी चमेलीको तेलमा सिन्दुर मिसाएर 5वटा मङ्गलबारको दिनमा कुनै पनि व्यक्तिले यदि शनिबारको दिन बाट सुरु गरेर यदि हनुमानजीलाई चढाउँछ भने त्यो व्यक्तिका सबै समस्याहरू हटेर जान्छन्। त्यो व्यक्ति निकै धन धान्य र सुखी बन्न जान्छ। सिन्दुर चढाएपछि गुण र चुनाको प्रसादहरू भोग लगाउनाले त्यो व्यक्तिका जीवनमा निकै शुभ फलहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ, जीवनमा त्यो व्यक्तिलाई कहिले पनि दुःख पर्दैन भनेर शास्त्रमा जनाइएको छ। अब यसै गरी स्वदेशमा विदेशमा रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैलाई दुःख छन्, तपाईँलाई मात्रै होइन, मलाई मात्रै दुःख होइन। र यसै कारणले गर्दाखेरि यो फिटकिरीको यो निकै राम्रो प्रभाव हो र मैले तपाईँलाई आज आफूले जानेको कुराहरूको बारेमा जानकारी दिन्छु। जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। ऋणबाट मुक्तिका लागि, यसै गरी शत्रुबाट विजय प्राप्तिका लागि, पति पत्नीका लागि यो फिटकिरीबाट हामीले वशीकरणदेखि लिएर अरूलाई वशमा पार्न सक्ने कुराहरू पनि थुप्रै छन्। र पैसा प्राप्त गर्नको लागि हामीले पैसा फसेको पैसाहरू समेत प्राप्त गर्न सकिन्छ। तर आर्थिक पक्षमा तपाईँको रूपमा सम्पन्न बन्नको लागि दैनिक रूपमा पानीमा फिटकिरी मिसाएर नुहाउने एक काम गर्नुहोस्। यो ज्योतिष शास्त्रको अनुसार नकारात्मक ऊर्जा हट्छ र धन सम्पत्ति राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ। घरेलु कष्ट र रोगबाट मुक्ति प्राप्तिका लागि ज्योतिष शास्त्र अनुसार सधैँ झगडा हुन्छ भने फिटकिरीलाई कालो कपडामा बाँधेर आफ्नो सुत्ने कोठा ओछ्यान मुनि राख्नुहोस्। यसले नकारात्मक ऊर्जाहरू समाप्त हुन्छ। ऋणबाट मुक्ति प्राप्त गर्नको लागि तपाईँले कपडामा फिटकिरी बाँधेर पिपलको रुखमुनि ढुङ्गाले थिचेर आउनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। यसो गर्नाले तपाईँको ऋणबाट मुक्ति प्राप्त हुन्छ। अर्को कुरा, लगातार 3 बुधबार गर्नुपर्ने हुन्छ र पछाडि फर्केर हेर्नु हुँदैन है। अनि विवाहको लागि कुनै पनि कन्या वरको यदि विवाह भएको छैन भने, त्यस्तो व्यक्तिलाई विवाह ढिलो भएको छ भने सोमबार तपाईँले नुहाइधुवाइ गरेर अलिकति फिटकिरीको धुलो कागती सेवन गर्नुभयो भने यसले के हुन्छ, जुनको विवाह भएको छैन त्यसको विवाह चाहिँ निकै छिटो हुन्छ। र वरको त्यो अनि तपाईँले केरा आँप या वरको बुट्टामुनि तपाईँले चाहिँ त्यो फिटकिरीको धुलो र कागतीलाई चाहिँ तपाईँले त्यसरी राखेर आउन सक्नुहुन्छ। त्यो प्रयोग गर्न सकेदेखिमा यसले निकै राम्रो बनाउँछ र जीवनमा धन धान्यको वृद्धि गराउँछ। यस समयमा तपाईँको अब आफ्नो पिताको नाम मात्र, गोत्र मात्र, इच्छा मात्र बोल्नुपर्ने हुन्छ र कुरामा ध्यान पनि राख्नुपर्छ। यस कुरामा विचार गर्नुहोला। विवाहको इच्छा भन्दै तपाईँले त्यो रुखको साथ परिक्रमा पनि गर्नुहोला। त्यो फिटकिरी त्यहाँ कागती राखिसकेपछि कारण छिट्टै विवाहको सम्भावना तपाईँको अगाडि बढ्छ र तपाईँको विवाह पनि हुन्छ। यसमा कुनै शङ्का कुनै डाउटै छैन। र जीवनका अनेक समस्याहरू मानव जीवनमा थुप्रै हुने गर्दछन्। ती समस्याहरू पनि मैले तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीले यो फिटकिरीको बारेमा मैले तपाईँलाई जसलाई फिटकिरीको उपायहरू अपनाउँदाखेरि यदि तपाईँ सपनाहरू तपाईँले दिन रात देख्नुहुन्छ, विशेष गरेर दुस्सपनाहरू तपाईँको रातमा आउँछन्, तपाईँलाई डर लाग्छ, ऐठन हुन्छ भनेदेखि मङ्गलबार या आइतबार सुत्दाखेरि आफ्नो सिरानी मुनि पनि तपाईँले फिटकिरी फेरि पनि राख्न सक्नुहुन्छ। त्यो पनि निकै सपनाबाट मुक्ति प्राप्त गर्ने योगहरू। व्यापार व्यवसायमा कुनै पनि समस्याहरू आइरहेका छन्, तपाईँको लागि मनमा चिन्ता छ भनेदेखि यसमा चाहिँ तपाईँलाई मैले कालो कपडामा फिटकिरी बाँधेर तपाईँले 3वटा लङ बाँधेर मुख्य ढोकामा झुडाउनु भयो भने अघि पनि भनिसकेँ, घरमा नकारात्मक ऊर्जाहरू भएको छ भने निकै प्रभावकारी छ भने यदि घरमा त्यस्तो नकारात्मक ऊर्जाहरू बढिरहेको छ भने तपाईँले फिटकिरीलाई कटोरीमा हालेर बाथरुममा राखिदिनु भयो भने एक महिनापछि त्यो कटोरीलाई चेन्ज गरिदिनु भयो भने तपाईँको जीवनमा त्यो नकारात्मक ऊर्जाहरू हटेर जान्छ। घरमा झगडा हुनु जति पनि छ त्यो स्प्रे गर्नुभयो भने फिटकिरीको यो चाहिँ तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। मैले एकदमै तपाईँलाई राम्रो जानकारीहरू दिएको छु। यसै गरी दर्शकबिनहरू सबैजना दर्शक मानवहरूले भिडियो किन हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। म यो भिडियोबाट बिदा चाहन्छु किनकि निकै राम्रो भिडियोहरू थियो आजको विषय। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु म। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।